हेलो साथीहरू, नमस्कार। अहिले तपाईहरू हेर्दै हुनुहुन्छ नेपाली एजुकेसन युट्युब च्यानल र आजको यो भिडियोमा इन्ट्रान्स तयारी गरिरहेको भाइ बहिनीहरूको लागि इन्ट्रान्स मोडल सेट लिएर आइसकेको छु। आज म र फेरि पनि मिस आइसक्नु भएको छ। तपाईहरूलाई यदि यो भिडियो राम्रो लाग्यो भने कृपया एक लाइक गरिदिनु होला र च्यानलमा फर्स्ट टाइम भिडियो हेर्दै हुनुहुन्छ भने कृपया यो च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई पनि थिचिहाल्नु होला। अब हामी टाइम नलागिकन आफ्नो भिडियो सुरु गर्न गइरहेको छौँ। तपाईँहरूको इन्ट्रान्समा कस्तो क्वेसन सोध्छ, सेम क्वेसनको मोडल सेट लिएर आएको छु। तपाईँहरू ध्यान दिएर तयारी गर्नुहोला र मलाई आशा छ तपाईँहरू यसमा अपलोड भएको जति पनि भिडियोहरू छ राम्रोसँग तयारी गरिहाल्नुहुन्छ भने पक्कै पनि तपाईँहरूलाई नाम निकाल्नलाई सहज हुन्छ र तपाईँहरूलाई यो च्यानलबाट पढेर तपाईँहरूलाई अनलाइन तयारी गरेर यदि तपाईँहरूको नाम निस्किन्छ भने तपाईँहरू चाहिँ कमसेकम एक लाइक र thanks कम्तीमा लेखिदिनु होला कमेन्टमा। अब हामी टाइम नलागिकन आफ्नो भिडियो सुरु गर्न गइरहेको छौँ।
Question number 21. Which of the following is the unit of upthrust? Option A, Pascal, option B, Watt, option C, Newton, and option D, Diopter.
ल, यसको सही जवाब हुन्छ हाम्रो option C.
Question number 22. In which principle construction of hydraulic brake is based on? Option A, law of flotation, option B, Newton's law, option C, Archimedes principle, and option D, Pascal's law.
ल, पक्कै पनि तपाईँहरूले गेस गरिसक्नु भएको होला। यसलाई म तपाईँहरूलाई सोल्भ पनि गरेर हेराइदिन्छु। ल, तपाईँहरूलाई हिजोदेखि म सिकाइरहेको छु, तपाईँहरू चाहिँ च्याट जिपिटी युज गरेर तपाईँहरू के गर्न सक्नुहुन्छ भने कुनै सोलुसन यदि तपाईँहरूलाई अप्ठ्यारो लाग्छ भने यहाँ मात्रै टाइप गरिदिनु होला, तपाईँको एन्सर चाहिँ यो च्याट जिपिटीले तुरन्तको तुरन्त दिइहाल्छ। यहाँबाट हेर्न सक्नुहुन्छ। म तपाईँहरूलाई ल जति पनि न्युमेरिकलहरू छ त्यो सबै यहाँबाट सोल्भ गरेर पनि हेराइदिन्छु। र तपाईँहरूलाई चाहिँ यसको सोलुसन चाहियो भने तपाईँहरूलाई मैले भनेको छु, मेरो यो डिस्क्रिप्सनमा टेलिग्रामको लिङ्क छ, त्यहाँबाट तपाईँहरू चाहिँ टेलिग्राममा जोड्नु होला र त्यहाँबाट सोलुसन लेखेर पठाउनु होला। म तपाईँहरूलाई सोलुसन पनि पठाइदिनेछु है। यहाँबाट हेर्न सक्नुहुन्छ, तुरन्त तुरन्त यसले के गरिदियो भने यहाँबाट पास्कल्स ल भनेर एन्सर देखाइदियो है। जब हामी अप्सनतिर गइरहेको छौँ, अप्सनमा छ कि छैन पास्कल ल। ल, यसको सही जवाब हुन्छ हाम्रो पास्कल्स ल।
Question number 23. Which instrument is used to measure the atmospheric pressure? Option A, ammeter, option B, hydrometer, option C, manometer, and option D, barometer.
ल, यसमा हामी के भन्छौँ भने यो क्वेसन नम्बर 23मा वायुमण्डलीय चाप नाप्नका लागि कुन यन्त्र प्रयोग गरिन्छ है। वायुमण्डलीय चाप नाप्नको लागि हामी कुन यन्त्रलाई प्रयोग गर्छौँ भने यसको सही जवाब हुन्छ हाम्रो option D.
Question number 24. A 200 power load is connected to 220 voltage supply of AC circuit. Find electric current through it. Option A, 0.5 ampere, option B, 9 ampere, option C, 0.9 ampere, and option D, 0.7 ampere.
ल, यो यसलाई म तपाईँहरूलाई सोल्भ पनि गरेर हेराइदिन्छु। यहाँबाट एकछिन तपाईँहरू यसको के एन्सर भन्दैछ यहाँबाट मैले कपी गरेँ, केही गर्नु पर्दैन। यहाँबाट तपाईँहरू चाहिँ च्याट जिपिटीलाई सोध्नु होला, यो गरेर हेराइदिन्छ है। ल, यहाँबाट मैले क्वेसन राखिदिएँ। ल, यहाँबाट हेर्न सक्नुहुन्छ, एन्सर देखायो 0.909 ए। अप्सनमा छ कि छैन यहाँबाट हेर्न सक्नुहुन्छ 0.9। यसको सही जवाब पनि हाम्रो 0.9 ए हो है।
Question number 25. What is the density of water at 4 degrees Celsius? Option A, 1050 kg per meter cube. Option B, 1000 kg per meter cube. Option C, 900 kg per meter cube. And option D, 950 kg per meter cube.
ल, यसको सही जवाब हुन्छ हाम्रो option B, 1000 kg per meter cube. ल, यसलाई तपाईँहरूलाई म हेराएर पनि एकचोटि गरेर पनि हेराइदिन्छु। यहाँ लगभगमा 992.9 दिएको छ, लगभग 1000 नजिक भएको कारणले गर्दाखेरि यसको सही एन्सर हाम्रो option B.
Question number 26. Which of the following is the audible sound frequency for normal man? Option A, 10 Hertz to 15 kilohertz. Option B, 20 Hertz to 20 kilohertz. Option C, 13 Hertz to 20 kilohertz. And option D, 25 Hertz to 25 kilohertz.
ल, यो क्वेसनले के भन्न खोजिरहेको छ भने मानिसको कानले सुन्न सकिने ध्वनिको तरङ्ग कति हो भनेर यसमा सोधेको छ है। हाम्रो कानले कति तरङ्गसम्म सुन्न सकिन्छ भनेर ध्वनिको तरङ्ग सुन्न सकिन्छ भन्ने भनेको कुरा छ। यसको सही जवाब हुन्छ हाम्रो अप्सन बी 20 to 20 सम्म है। त्यसपछि अर्को question.
Question number 27. What is the process by which the primary and secondary coil of a transformer are linked with other? Option A, conduction. Option B, convection. Option C, self-induction. And option D, mutual induction.
र यसको क्वेसन के भन्न खोजिरहेको छ भने ट्रान्सफर्मरका प्राइमरी र सेकेन्डरी कोइललाई एक आपसमा सम्बन्ध गराउने क्रियालाई या प्रतिक्रियालाई के भनिन्छ भनेर सोधेको छ। र पक्कै पनि तपाईँहरूले गेस गरिसक्नु भएको होला। यसको सही जवाब हुन्छ हाम्रो option D.
Question number 28. What is the molecular formula of ethanol? Option A, C3H5OH whole thrice. Option B, CH3COOH. Option C, C2H5OH. And option D, CH3OH.
इथाइलको यसमा के सोधेको छ भने अणुसूत्र के हो भनेर सोधेको छ, कुन हो भनेर। यसको सही जवाब हुन्छ हाम्रो option C.
Question number 29. Which gas is used to prepare dry ice? Option A, water vapor. Option B, carbon dioxide. Option C, nitrogen. And option D, oxygen.
ल, यसमा हाम्रो के भनेको छ भने अर्जेन्टाइट धातुबाट कुन धातु प्राप्त गर्न सकिन्छ भनेर भनेको छ। यसमा हाम्रो यसको सही जवाब हुन्छ हाम्रो सिल्भर, अप्सन सी। होइन होइन है,
Question number 29. Which gas is used to prepare dry gas? Option A, water vapor. Option B, carbon dioxide. Option C, nitrogen. And option D, oxygen.
ल, यसमा के भन्न खोजिरहेको छ भने क्वेसन नम्बर 29 मा हाम्रो ड्राई आइस बनाउन कुन ग्यासको प्रयोग गरिन्छ भनेको छ। यसको सही जवाब हुन्छ हाम्रो अप्सन बी कार्बन डाइअक्साइड। यो धेरै खतरनाक पनि हुन्छ है।
Question number 30. Which elements is obtained from argentite ore? Option A, iron. Option B, gold. Option C, silver. And option D, copper.
ल, यसमा के भनेको छ भने अर्जेन्टाइट धातुबाट कुन धातु प्राप्त गर्न सकिन्छ भन्ने कुरा भनेको छ। यसको सही जवाब हुन्छ हाम्रो अप्सन सी सिल्भर प्राप्त हुन्छ है।
Question number 31. Which of the gas is used to extinguish fire? Option A, NH3. Option B, CH4. Option C, carbon dioxide. And option D, oxygen.
ल, घरमा हाम्रो आगो लाग्छ या बिल्डिङहरूमा आगो लाग्छ है, यो आगोलाई निभाउन कुन ग्यासको प्रयोग गरिन्छ? कतै तपाईँहरू फिल्ममा या त ब्याङ्कहरूमा कुनै अफिसहरूमा हेर्नुभएको होला, सेतो खालको ग्यास हुन्छ, त्यो ग्यास कुन हो भनेर यसमा सोधेको छ। यसको सही जवाब हुन्छ हाम्रो option C.
Question number 32. Which of the following is inert gas? Option A, hydrogen. Option B, oxygen. Option C, neon. And option D, chlorine.
कुन चाहिँ ग्यास निष्क्रिय ग्यास हो भनेर यहाँ भनेको छ। यसको सही जवाब हुन्छ हाम्रो, यसको पनि एन्सर सी नै हुन्छ, option C.
Question number 33. What is the scientific name of frog? Option A, Rana tigrina. Option B, frog. Option C, toad. And option D, bufo.
ल, धागीतोको वैज्ञानिक नाम के हो? यो त सानोदेखि तपाईँहरूले पढ्दै आउनु भएको होला, 9 10 मा पनि पढ्नु भएको होला। यसको सही जवाब हुन्छ, तपाईँहरूलाई म भनिदिन्छु, तपाईँहरू आफै गेस गरेर भन्नु होला है कमेन्टमा।
Question number 34. Which gland is called master gland? Option A, thyroid. Option B, pituitary gland. Option C, pancreas. And option D, adrenal gland.
ल, यसमा के भनेको छ भने कुन ग्रन्थीलाई मास्टर ग्रन्थी भनिन्छ भन्ने भनेको छ। यसको सही जवाब हुन्छ हाम्रो option B.
Question number 35. Where is the gene found?
Option A nucleus, option B chromosomes, option C ribosome, and option D cell membrane.
ल, यसमा जीव कहाँ भेटिन्छ भनेको छ। यसको सही जवाब हुन्छ हाम्रो option B.
Question number 36. What is the average blood pressure of human body? Option A 120 per 80 millimeters of Hg, option B 180 per 80 millimeters of Hg, option C 100 per 100 millimeters of Hg, and option D 120 per 60 millimeters of Hg.
ल, तपाईँको यो चाहिँ मानिसको शरीरको औसत रक्तचाप कति हुन्छ भनेर सोधेको छ। तपाईँहरू चाहिँ हेल्थमा पनि पढ्नु भएको होला र बायोलोजीमा पनि। यसको सही जवाब हुन्छ हाम्रो option A.
Question number 37. Cause of common cold is option A bacteria, option B virus, option C fungi, and option D protozoa.
ल, रुगाखोकीको कारण के हो भनेर यहाँ भनेको छ कोल्डको। यसको सही जवाब हुन्छ हाम्रो option B virus.
Question number 38. Which blood cell helps in blood clotting? Option A RBC, option B WBC, option C platelets, and option D plasma.
ल, यसले के भन्न खोजिरहेको छ भने कुन चाहिँ रक्त कोशिकाले रगत जम्न सहयोग गर्छ भनेर भनेको छ। यसको सही जवाब हुन्छ हाम्रो यो option C.
Question number 39. Which of the following planet does not have any satellite? Option A Saturn, option B Earth, option C Jupiter, and option D Mercury.
ल, यसले के भनिरहेको छ भने कुन ग्रहको चाहिँ एउटा पनि उपग्रह छैन भनेर भनेको छ। यसको सही जवाब हुन्छ हाम्रो यो option D.